दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र आइएम जितबहादुर प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज पहिलो दिन नेपालभरि कति हलमा कति सोका साथ प्रदर्शनमा आएको छ, फिल्मले बक्स अफिसमा कतिको बुकिङ गरेको छ र अकुपेन्सी कस्तो लिइरहेको छ, साथै आज पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। भारतीय निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्म हो आइएम जितबहादुर, जुन फिल्मको शीर्ष भूमिकामा हामीले जितु नेपालका साथमा वर्षा राउत, प्रियंका कार्की जोशी, त्यसै गरी सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अरविन्द नारायण डोलाईले खिचेको फिल्मलाई राज सिंह सिन्धुले सम्पादन गरेका हुन्। चलचित्रमा बबय कुमार ब ब्यासेन र शिशिर थतालको सङ्गीत रहेको छ। यो फिल्म कर्मभूमि क्रिएसनको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा जितु नेपाल स्वयंको लगानी छ। फिल्मका सहनिर्माताहरू भने राजन सिमखडा, दिपेन्द्र अधिकारी हुन्। चलचित्रको कार्यकारी निर्मातामा भने निश्चल कुवान र निरज नेपाल रहेका छन्। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि लगभग त 105 सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको छ। यो फिल्मलाई देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले आफ्नो भ्यालीभित्र र भ्याली बाहिरको 16वटा आउटलेटमा 3300 दिएको छ। देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआई सिनेमाजले 7वटा आउटलेटमा 1200 उपलब्ध गराउँदा फ्रेन्ड सिनेमाजको 3वटा आउटलेट भए तापनि इलाममा 200 र बुटवलमा 200 गरी 400 दिएको छ। धरानमा भने सो छैन। वान सिनेमाजले भने आफ्नो दुईवटा आउटलेट कालीमाटीको आउटलेटमा 300 र बानेश्वरको आउटलेटमा 400 गरी 700 दिएको छ। बिग मुभिजले 200, त्यसै गरी किर्तिपुर सिनेप्लेक्सले 300, रञ्जना सिनेप्लेक्सले 300, एफ क्युबले 200, सेन्ट्रल मल्टिप्लेक्सले 200, बिएसआर मुभिज गोङ्गबुले 300, सिने रोयलले 300, सिटी सिनेमाले 200, इन्फिनिटी मुभिजले 300, म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनले 100, डिम्याक्सले 200, काउसती सिनेमाक्सले 200, इलाइट सिनेमाजले 200, सिडिसी सिनेमाजले 300, विराट सिनेले 100, जय नेपाल सिनेमाजले 100, भिएफएक्स सिनेमाज दाङले 300, बामेल सिनेमाजले 200 र शुभकामना सिनेमाजले 200 उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको छायाङ्कनदेखि लिएर प्राविधिक टोलीहरू भारतीय नै रहेका छन् भने निर्देशक पनि भारतीय नै रहेका छन्। यो फिल्मको सुटिङ पनि 15-20 दिनमै सकिएको थियो। फिल्मको बजेट पनि 1.5 करोड हाराहारीमा रहेको बुझिएको छ। फिल्म नेपालमा हिट हुन 3 देखि 3.5 करोड कमाउनु पर्ने हुन्छ। अब त्यतिको कमाइ फिल्मले गर्छ कि नै त्यो भने आउने दिनमा हामी थाहा पाइहाल्नेछौँ। यद्यपि विश्वकप 2026 को कारणले गर्दाखेरि धेरै फिल्महरू प्रदर्शन भएका छैनन् र जितु नेपालले आफ्नो फिल्म प्रदर्शन गर्ने हिम्मत जुटाएका छन्। अब उनको हिम्मतलाई दर्शकले कतिको साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ। चलचित्रको ट्रेलर पनि फिल्म प्रदर्शन हुनभन्दा लगभग त 2-3 हप्ता अगाडि नै प्रदर्शन गरिएको थियो, यानि कि सार्वजनिक गरिएको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा अपेक्षित ठुलो हाइप भने त्यतिको बोकेको छैन। तर फिल्मको सङ्गीत पनि कैलाश खेरले गाएका कारणले साथै चलचित्रको टिजर तथा ट्रेलरले पनि ठिकठाकको हाइप भने बनाएको थियो। चलचित्रले बक्स अफिसमा आज देशव्यापी रूपमा 105वटा सो प्राप्त गरिरहेको छ। फिल्मको बुकिङ मैले चेक गरेँ, बिहानसम्म प्राप्त आज दिनभरिमा प्राप्त गरेको सम्पूर्ण सोमा सो सुरु हुनभन्दा अगाडिसम्म लगभग त 5,64,000को बुकिङ गरेर मैदानमा उत्रिएको छ। फिल्मले बक्स अफिसमा अब डोर सेल पनि राम्रै गर्यो भने फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्न सक्छ, राम्रो भन्दा पनि ठिकठाकको। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा मर्निङको सोमै केही हलमा दुई चारवटा हलमा लगभग त 50% माथिको अकुपेन्सी लिइरहेको छ। चलचित्रले बक्स अफिसमा ओभरअल अकुपेन्सी भने 12 बजेभन्दा अगाडिको सोमा नर्मली पनि 10 देखि 15%को लिने देखिन्छ। दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा भोलि बिदा भएका कारणले 30%सम्मको अकुपेन्सी फिल्मले होल्ड गर्यो भने आज 10 देखि 15 लाख हाराहारीसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब म यो फिल्मको दिनभरिको बुकिङ तपाईँहरूलाई चेक गरिरहनेछु र साँझको भिडियोमा हामी यो फिल्मले बक्स अफिसमा आज एक्ज्याक्ट रूपमा कति हाराहारीको व्यापार गर्यो त्यसको जानकारी अवश्य पनि दिनेछु। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।